झापाको त सानो 18 तलाको टावर हो, अब बुर्ज खलिफा भन्दा अग्लो टावर बनाउने हो रे। Let's see.
यस्ता टावरहरू नि, यो त एउटा सानो सानो हो नि त, 18 तलाको, अहिले कति तलाको छ? अब बुर्ज खलिफा कस्तो बिजनेस टावर हो, दुनियाँको जो सबभन्दा अग्लो यो टावर मात्रै त होइन नि त, बिजनेस टावर हो। झन्डै 1 किलोमिटरको उचाइ छ त्यसको, 0.75 किलोमिटर।
अनि बुर्ज खलिफा बनाउनलाई कति बजेट लागेको थियो, कतिवटा देशहरूले सहयोग गरेको थियो, कति टेक्निकल असिस्ट गरेको थियो अरू देशहरूले भन्ने कुरा पनि बुझेको छ। त्यसको फाउन्डेसन बनाउनलाई कति खर्च लागेको छ थाहा छ? बुर्ज खलिफाको फाउन्डेसन बनाउनलाई पनि नेपालको औकातले भ्याउँदैन क्या। हचमा बोल्दै हिँड्थ्यो नि। अनि बिजनेस टावर, त्यो भ्यू टावरलाई बिजनेस टावर भन्न मिल्छ? कहाँ कहाँ लगेर उहाँ के अरे खेतको गरामा लगेर बनाएको छ, कहाँ अनकन्टा ठाउँमा लगेर बनाएको छ, अनि बिजनेस टावर भन्दैन नि। बिजनेस टावर भन्दा सेन्टरमा हुनुपर्छ, जुन ठाउँमा जनसङ्ख्या धेरै छ, जुन ठाउँमा चाहिँ आवश्यकता छ त्यो ठाउँमा बनाउने हो। मान्छे नभएको ठाउँमा लगेर कहाँ अनकन्टा ठाउँमा लगेर टावर बनाइदिने, अनि बुर्ज खलिफासँग ओहो के भन्ने यार, के भन्ने। बाजेले बोल्दा बोल्दै के के बोलिदिने हो थाहै छैन। अब बुर्ज खलिफा भन्दा ठुलो बनाइदिने होला, अग्लो बनाउने होइन अब। हो, यस्तै यस्तै खालको भिजनहरू राख्नुपर्छ।
यस्ता टावरहरू नि
यो जनताले फेरि पत्याइरहेका छन्, फेरि के भन्ने अब।